नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल र उम्मेद्वारको छनौटबारे छलफल गर्न कंग्रेस संसदीय समितिको बैठक सुरु भएको छ। आफ्नो भागमा परेको उम्मेद्वार छनौट गर्न एमाले स्थायी समिति बैठक बोलाएको छ भने माओवादी केन्द्र पनि आन्तरिक छलफलमा जुटेको छ। नेपालको व्यापारिक हिस्सा भारतबाट चीनतर्फ ढल्किएको छ। भारतबाट आयात 8%ले बढ्दा चीनबाट 26%ले वृद्धि भएको राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले देखाएको छ। समग्र व्यापार घाटा भने 1.5 खर्ब भन्दा बढी देखिएको छ। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा मान्चेस्टर युनाइटेड, बायर्न म्युनिख र रोमा विजयी भएका छन्। बार्सिलोना भने ओलम्पियाकोसँग गोलरहित बराबरीमा रोकिएको छ। मुख्य समाचार पछि स्पोर्ट्स डायरी अब विस्तारमा। ललितपुर स्थित च्यासल फुटबल क्लबको खेल मैदानलाई राष्ट्रिय स्तरको मैदान बनाइने भएको छ। रङ्गशाला निर्माणको काम सुरु भएसँगै सो मैदानलाई राष्ट्रिय स्तरको रङ्गशालामा रूपान्तरण गर्ने लामो समयदेखिको प्रयासले मूर्त रूप पाउने भएको हो। सो मैदान निर्माणमा सरकारले नै चासो देखाउँदै काम सुरु गरेपछि च्यासल मैदान अब राष्ट्रिय स्तरको रङ्गशालामा परिणत हुने भएको छ। सो रङ्गशाला निर्माणमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पनि सहयोग गर्ने जनाएको छ। 15,000 दर्शक क्षमताको सो रङ्गशालाको तीन दिशामा प्याराफिट निर्माण गरिने भएको छ। कुल 40 करोडको लागतमा बन्ने सो रङ्गशाला निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 8 करोड रुपैयाँ विनियोजन गरेको छ भने फिफाले 7 करोड हाराहारीमा सहयोग गर्ने बताइसकेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला भूकम्पले क्षतिग्रस्त भएपछि अखिल नेपाल फुटबल संघ एन्फाले वैकल्पिक रङ्गशाला निर्माणका लागि सरकारसँग च्यासल रङ्गशाला निर्माणको प्रस्ताव गरेको थियो। हाल मैदानमा प्याराफिट निर्माण तथा अन्य पूर्वाधार निर्माणको काम सुरु भएको छ। सरकारले 18 महिनामा निर्माण सम्पन्न गरी सो रङ्गशाला एन्फालाई हस्तान्तरण गर्ने जनाएको छ। नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबल प्रतियोगितामा आज देशभक्त युवा क्लब र आयोजक नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लबबीचको प्रतिस्पर्धा कोलबुहा स्थित स्थानीय खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा रूपन्देही 11लाई 2-1 गोल अन्तरले हराउँदै वीरगञ्ज युथ एकाडेमी प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको थियो। प्रतियोगितामा राष्ट्रिय लिग खेल्ने सहित 11 टोली सहभागी छन्। मोरङ बास्केटबल संघको अध्यक्षमा विनयकान्त पन्त विजय हुनुभएको छ। पन्तको संयोजकत्वमा 14 सदस्यीय समिति गठन भएको हो। समितिको उपाध्यक्षमा डाक ध्वज कार्की, सचिवमा टङ्क पोखरेल, उपसचिवमा उपमा केसी र कोषाध्यक्षमा सरोज भट्टराई चुनिनु भएको छ। त्यसैगरी समितिका सदस्यहरूमा अनिल राई, अनुभव दाहाल, ऋषिका मण्डल, सरोज लम्साल, सरोज बस्नेत, अमित प्रधान, त्रिलोक वास्तोला, सुमन राई र प्रेरणा खड्का चयन हुनुभएको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा मान्चेस्टर युनाइटेड, बायर्न म्युनिख, रोमा र पेरिस सेन्ट जर्मेन PSG विजयी भएका छन्। बार्सिलोनाले ओलम्पियाकोसँग गोलरहित बराबरी खेलेको छ। म्यान युनाइटेडले बेन्फिकालाई 2-0ले पराजित गर्दै समूह 1को शीर्ष स्थानमा रहँदै नकआउट चरण नजिक पुगेको छ। पहिलो हाफको अन्तिम मिनेटमा उपहार गोल मार्फत अग्रता बनाएको म्यान युनाइटेडले 78औं मिनेटमा गोल गर्दै 2-0को सहज जित हात पारेको हो। बायर्न म्युनिखले सेल्टिकलाई 2-1ले हराउँदा समूह बीकै अर्को खेलमा PSGले एन्डोलेसलाई 5-0को फराकिलो अन्तरले पराजित गर्यो। जितसँगै PSG पनि अन्तिम 16 नजिक पुगेको छ। रोमाले चेल्सीमाथि 3-0को जित निकाल्दै समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। ओलम्पियाकोसँग गोलरहित बराबरी खेलेको बार्सा भने समूह डीको शीर्ष स्थानमा यथावत रहँदै अन्तिम 16 नजिक पुगेको छ। अन्य खेलमा एथलेटिको मड्रिड र क्याराब्यागले 1-1को बराबरी खेल्दा वासिल CSKA मुस्कभासँग 2-1ले स्तब्ध भयो। युभेन्टस र स्पोर्टिङ सिपीले पनि 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। इन्डिया र न्युजिल्यान्ड बीचको 2020 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल दिल्ली स्थित फिरोज शाह कोटला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा यसअघि भएको 3 म्याचको वनडे सिरिज इन्डियाले 2-1ले जितेको थियो। भ्रमणकारी न्युजिल्यान्डलाई एक दिवसीय श्रृङ्खलामा भोगेको पराजयको बदला लिने अवसर रहँदा घरेलु टोली पुनः श्रृङ्खला कब्जा गर्ने दाउमा मैदान उत्रनेछ। हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।